यो हालैमा 9वटा जुन चाहिँ बगान छ, त्यसमा के कतिवटा बगानहरू खोलियो, त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
विशेष चाहिँ अब वास्तवमा अब भन्छ 17वटा बगान तराई डुवर्सको र दार्जिलिङको गरेर बन्द भएको थियो है। जसमा अब हामीले प्रयास गर्दा गर्दा पहाडको चाहिँ तपाईँको अब पेसोक, पान्दाम अनि यो कलेज भेली मिलिङ चाहिँ खोल्न हामी सक्षम भइरहेको छौँ। र यसमा पनि धेरैवटा डिफिकल्टिजहरू आइरहेको छ। विशेष गरी अब पान्दाम र यो जुन पेसोकको इस्युजहरू छ त्यो सल्टिए पनि कतिवटा अब चुनावको बिचमा परेकोले गर्दा कतिवटा खर्च तलब ढिलो कुनै के के त्यस्तोहरू भइरहेको छ, तर स्मुथली चलाउँदैछ। अब यो कम्पनी ल्याउनुभन्दा अगाडि धेरैवटा बगानहरू जस्तै यो एनसिएलटीमा परेको बगानहरू जुन पनि थियो है, जस्तै रम्बुक सिडर्स, रागेरुङ, पान्दाम है, अब नागरी फार्म, चुङटुङ, यो मुन्डाकोठी, यिनीहरू जो एनसिएलटीमा परेको बन्सालको अधीनमा परेर केसमा परेको बगानहरू थियो, यसलाई खोल्न चाहिँ हामीले अलिकति प्रयास गर्दा गर्दा पनि सकिरहेको छैनौँ। त्यो चाहिँ कारण चाहिँ के हो भनेदेखि अब यहाँ चाहिँ अब कानुनन अडचनहरू आइरहेको छ। र अस्तिको 2-3 महिना अगाडि मात्रै सरकारी पक्षबाट एउटा सूचना जारी भयो कि बगानहरू चाहिँ तपाईँको अक्सनमा राखिएको छ भनेर है, तर अहिलेसम्म त्यो हुन सकेको छैन। तर राज्य सरकारलाई हामीले भन्दा भन्दा प्रेसराइज गर्दा गर्दा बल्ल बल्ल अब दुई चारवटा बगानहरू खोलिँदैछ। अनि हामी चाहिँ चाहन्छौँ अब रेगुलर हिसाबमा बगान खोलोस्, बगान खोलोस् मात्रै भनेर हामी चाहँदैनौँ, किनभने पहिला पनि अब यो बगानहरू खोलेको हो तर इलिगल हिसाबले, जसको चाहिँ अब इन्फर्मेसन सरकारलाई दिएन है, सरकारलाई पनि दिएन, अनि हामीलाई पनि अब श्रमिक सङ्गठनहरूलाई पनि कति बगानहरू बेचेको थाहा हुँदैन क्या, थाहा भएन। जस्तै अब यो अहिले भर्खर एउटा इस्युज उठ्दैछ रागेरुङ टी स्टेटको, रागेरुङ टी स्टेट पनि एनसिएलटीमै परेको थियो, तर अहिले सुन्दैछौँ फेरि चामुङ ग्रुपले लियो अरे। अब कसरी लियो के लियो माथि माथि त्यो थाहा छैन हामीलाई। जबसम्म श्रमिकको हक अधिकार अब जुन रहल रकमहरू छ है, त्यहाँ त अब लाखौँ रुपियाँको अब उयो हुन्छ, लाइबिलिटिज छ, त्यो लाइबिलिटिज जबसम्म परिपूर्ति हुँदैन तबसम्म कुन हिसाबले चाहिँ बगान लेनदेन हुन्छ हो? श्रमिक सङ्गठनलाई त सोध्नु पऱ्यो नि त, श्रमिक सङ्गठनलाई सोध्नु पऱ्यो, श्रमिकलाई सोध्नु पऱ्यो। अब इन्डस्ट्रियल डिस्ट्रिब्युट भनेको नै अब श्रमिक सङ्गठन, श्रम मन्त्रालय र मालिक पक्ष बसेर गर्ने हो। तर यहाँ कतिवटा चाहिँ अब इलिगल हिसाबले हुँदैछ क्या। हामी चाहन्छौँ जुन जति पनि बगानहरू छ त्यसलाई सरकारले पूर्ण झट्टैभन्दा झट्टै खोल्नुपर्छ, तर खोल्नु मात्रै होइन, इन्स्योर गर्नु पऱ्यो श्रमिकहरूलाई है। अब उनीहरूको रहल जति पनि कतिवटा वेजेसहरू हुन्छ, स्यालेरिज हुन्छ, पिएफ हुन्छ होइन, पर्मानेन्ट फन्ड हुन्छ, एलटिए, यो सबै कुरोलाई चाहिँ कुन हिसाबले दिने त्यसको एउटा म्याद तोक्नु पऱ्यो। अनि त्यो अब त्यो म्याद तोक्दै नै हामीले अहिलेसम्म चाहिँ 3टा बगानहरू खोलिरहेको छौँ। जस्तै अब यो कलेज भ्याली हिजो अस्ति मात्रै हामीले अब एग्रिमेन्ट उयो गरिकन खोलिरहेको छ र हिजो मात्र अब आधी उधी कति हो खर्चहरू बाँडेको छ त्यहाँ है, फर्स्ट पेमेन्ट गरेको छ र रहल जति पनि उनीहरूको उयो थियो। अब सेकेन्ड पेमेन्टहरू रेगुलर हुनुपर्छ भनेर हामीले मालिकहरूलाई एकदम उयो दिइरहेको छौँ है। अनि पिएफहरू विशेषै यो बगानहरू बन्द भएर बार बार एउटादेखि अर्को हातमा त्यो गएकोले ठुलो धक्का चाहिँ श्रमिकहरूको कहाँ लाग्दैछ भनेदेखि पिएफ ग्रेजुटी पेन्सनमा लाग्दैछ। अब पिएफ यस्तो हुन्छ नि त, पिएफ त अब एउटा मालिकले बुझाइरहेको हुन्छ है, अर्को मालिक फ्ल्याटै आउँदाखेरि त्यो मालिकले जति पनि बुझाएको उनीहरूको कसैकोमा रेकर्ड हुँदैन, कसैकोमा के हुँदैन, अब टेक्निकल डिफिकल्टिज हुन्छ, कति करोड बुझाएको हुँदैन पिएफ। अब त्यो पिएफलाई चाहिँ कसरी पुर्ताल गर्ने? अब त्यो मालिकको टाउकोमा सबै खनियो नि त, नयाँ आएको मालिकको टाउकोमा होइन, ग्रेजुटीको डल्लै इस्यु उसको टाउकोमा खनिन्छ, जति पनि लाइबिलिटी छ नयाँ मालिकको टाउकोमा खनिनाले गर्दाखेरि अहिले जुन अब यो इतिहासमा अचम्मको कुरा के हुँदैछ भनेदेखि फर्स्ट फ्लसमा दार्जिलिङको टी स्टेट 9वटा टी स्टेट फर्स्ट फ्लसमा बन्द, अचम्म होइन? यस्तो कुरोको पहिला कहिले पनि भएको थिएन। अब यसको कारणमा सरकारले पनि ध्यान दिनुपर्छ, बिजनेस पोलिसी पनि अलिकति सरकारले नरम बनाउनुपर्छ, केन्द्र सरकारले पनि। पहिला के हुन्थ्यो भने अक्सन जुन छ, अक्सनमा के हुन्थ्यो भनेदेखि आफ्नो आफ्नो कम्पनीको अक्सन आफू आफूले गर्थ्यो। जस्तै अब बन्सल कम्पनी बन्सलले गर्थ्यो होइन, चामङको चामङले आफ्नो आफ्नो, लोहियालाई लोहियाको डङ्कन्सको डङ्कन्सले गर्थ्यो, आफ्नो आफ्नो हिसाबले अक्सन गर्थ्यो अनि प्राइस पनि पाउँथ्यो। अनि श्रमिकहरूको जुन उयो छ है, वेजेस स्यालेरिज, त्यो स्मुथली पनि चल्थ्यो, बगान पनि स्मुथली चल्थ्यो। तर अहिले फर्स्ट प्लसमा त हामीले इन्क्वायरी गर्दाखेरि धेरैवटा बगानमा चियापत्ती सडिरहेको छ, बिक्री भएको छैन। अब यसको मेन कारण चाहिँ के हो भने यो बिजनेस पोलिसी जुन अक्सन पोलिसी छ यसलाई सेन्ट्रल गभर्मेन्टले चेन्ज गरेर अब अहिले सबै अब हामीले जानकारी पाउँदैछौँ कि जति पनि अक्सनको प्राइस ट्यागहरू छ, प्राइसहरू उयो गर्ने निर्णय गर्ने उयो क्षमता चाहिँ टाटा एउटा कम्पनी टाटाको अन्डरमा दिएको छ भनेर है। तर 2022-23 मा हामीले रेकर्ड अनुसार यसो हेर्दै जाँदाखेरि तपाईँको 16 टी चाहिँ तपाईँको टाटाले नेपालबाट किन्यो भनिँदैछ। अब नेपालको चिया 16 बिलियन केजी किन्नुको अर्थ चाहिँ के हुन्छ भने यहाँको जुन प्रडक्ट हुन्छ दार्जिलिङको 16 बिलियन केजी प्रडक्टलाई त धक्का लाग्यो नि त होइन। अनि त्यसरी प्याकेजिङ गर्छ सस्तो सस्तोमा भनेदेखि यहाँ दार्जिलिङको चिया बिक्री नहुँदाखेरि अहिले श्रमिकहरू एकदम टी गार्डनहरू है, जति पनि इन्भेस्टरहरू छ उनीहरू पनि अहिले डराइरहेको छ क्या बगानहरू लिनु। अनि श्रमिकहरूलाई धेरै कुरामा नै असुविधा परिरहेको छ। अब यो एउटा छ। अर्को कुरा के छ भनेदेखि सेन्ट्रल गभर्मेन्टले अब यो किसानहरूको आन्दोलन तपाईँहरूलाई थाहा छ, एमएसपीको लागि आन्दोलन भएको, र श्रमिकहरूको पनि दार्जिलिङ टीको पनि एउटा छुट्टै एउटा रेट तोक्नुपर्छ क्या, एउटा एक रेट हुनुपर्छ टीको, यहाँको टीको। यो अर्थोडक्स टी हो, सिटिसी जस्तो त होइन नि त। त्यसले गर्दा यहाँको एउटा एमएसपी तोक्नुपर्छ, नत्र भने अब भविष्यमा आएर चाहिँ अब यो टी गार्डन चाहिँ यस्तै प्रकारले चल्यो भने चाहिँ बन्द भएको खोल्नु होइन, धेरै बन्द हुँदै जान्छ। र सरकारमा यो पोलिसिजहरूको लागि पनि हामी एकदम अब जागरुक भइरहेका छौँ, सरसल्लाह चल्दैछ, यसलाई कुन हिसाबले टुङ्गो ल्याउनुपर्ने, कस्तो आन्दोलन गर्नुपर्ने है। आन्दोलन कागजपत्रको आन्दोलन हुन्छ। अब हेर्नुहोस् बोनसको इस्यु आउँदैछ, यो सबै फर्स्ट प्लसमा चिया बिक्री भएको छैन भनेदेखि श्रमिकहरूको स्थिति के हुन्छ बोनसमा, चिन्तनीय अवस्था छ पहाडको टी स्टेटको। र टी वर्कर्सहरू पनि यस समयमा जागरुक हुनु जरुरी छ। अब यसै त पिएफलाई हेर्नुहोस्, हाइकोर्टको केस देखाएर अहिले मालिकहरूले तिर्नु छोडे हो, श्रमिकहरूको पिएफ टुक्रा टुक्रा भएर 72 इन्स्टलमेन्ट बनाइदिइरहेको छ। त्यसै पनि उसै त यो घरि कुन कम्पनी घरि कुन कम्पनी साटासाट गर्दाखेरि श्रमिकहरूको पिएफमा ठुलो धक्का लागेको छ। अब श्रमिकहरूलाई किन चाहिँ टी गार्डनमा खट्नु, 350 रुपियाँ 250 रुपियाँ टी गार्डनमा खटेर फाइदा छ लु भन्नुहोस् त। अहिले त त्यो रोज त केही पनि होइन, 300 रुपियाँ रोज त केही पनि होइन नि त। तर श्रमिकहरू खट्दैछ, कारण के हो, भविष्य सुरक्षित हुन्छ भनेर, पिएफ पाउँछ, पेन्सन पाउँछ, ग्रेजुटी पाउँछ भनेर। तर यो सबै पनि अहिलेको जुन व्यवस्था छ यसले गर्दाखेरि लाथालिङ्गै भत्ताभुङ्गै भएर गयो। अब फ्युचर के हुन्छ भन्ने चिन्तामा हामी डुबेका छौँ र यसबाट निक्लिने धेरैवटा पक्ष छ है, जुन कुरामा कानुनी हिसाबले पनि लडाइँ गर्नुपर्छ, इन्टेलेक्चुअल हिसाबले पनि लडाइँ गर्नुपर्छ। र अब हिजो अस्ति मात्रै हामीले आइफर्मसँग पनि आइफर्म कम्पनीलाई यो बगान दिएका छौँ र हामीलाई आशा छ राम्रोसँगले चलाउँछ र हामीले भनेका पनि छौँ यो रेगुलर एकदम राम्रोसँगले चलाउँदै जानुपर्छ र श्रमिकहरूको जुन उयो छ है, लाइबिलिटिज छ, त्यसलाई पूर्ण हुनुपर्छ भनेर। अनि अर्को कुरा के छ भने अब यो जति पनि पिएफको इस्यु छ, यो जति पनि अब टी बोर्डले गर्ने काम अहिले टी बोर्ड कामै नलाग्ने भइरहेको छ, केही न केहीको भएर बसिरहेको छ है। टी बोर्डले केही काम गर्दैन, खालि रिपोर्ट मात्रै माग्ने काम गर्छ होइन। टी बोर्डले त सर्वे गर्नुपर्ने हो नि त। पिएफ अफिस छ यहाँ, पिएफले कहिले श्रमिकहरूको बगानमा के हुँदैछ होइन, पिएफ के हुँदैछ भनेर सर्वे गरेको छैन। अब हामी पिएफ अफिसमा पनि गएर पिएफलाई पनि अलिक झकझकाउने कामहरू हामी गर्छौँ है। अनि पिएफले यदि सर्वे गर्दैन भनेदेखि हामीलाई दियोस् न त अथोरिटी, हामी जान्छौँ नि सर्वे गर्नु, अडिट गर्नु होइन, त्यो कुराहरू अब हामी गर्छौँ। र यो सेन्ट्रल गभर्मेन्टको अन्डरमा जुन इस्युहरू छ, पिएफको इस्यु है, भविष्य निधि, यसलाई पनि हामीले खोज्नु एकदमै जरुरी छ। अहिले त यस्तो भयो कि अब न्यूनतम रोजी र पर्जापट्टाको आन्दोलन हामीले गऱ्यौँ, तर अहिले त्यो आन्दोलनलाई छोडेर त यो कमान बचाउने आन्दोलनपट्टि पो लाग्नुपर्ने स्थिति आयो त अहिले। अब यो सबैको कारण चाहिँ तपाईँको यो पिएफ भयो है, यो जति पनि स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टको टी बोर्डको जुन अब यो श्रमिकहरूप्रति यो निराशपूर्ण भयो त्यो हेराइ, यसले गर्दाखेरि बिजनेस पोलिसी यो सबैले गर्दाखेरि एकदमै समस्या परिरहेको छ। र यसबाट निक्लिनको निम्ति अब हामी बात गर्नेछौँ। अब जस्तो यो हाम्रो अहिले त तपाईँको इन्टेलेक्चुअलहरूसँग पनि एउटा ग्रुप छ है, तपाईँको अब हाम्रो त्रिलोक सरहरू हुनुहुन्छ है, जति पनि एक्स म्यानेजमेन्टहरू छ ठुल्ठुलो, अब एक्स अफिसियोहरू छ टी प्लान्टेसन लिएर उनीहरूसँग पनि डिस्कस गरेर अनि यो पिएफको है इस्यु लिएर टी बोर्डलाई पनि अलिक झकझकाउने, सेन्ट्रल गभर्मेन्टलाई पनि झकझकाउने र यसलाई कसरी टुङ्गो लाउनुपर्छ भन्ने योपट्टि हामी अब झट्टै नै लाग्छौँ क्या। यो इलेक्सन पछाडि चाहिँ यही आन्दोलनहरूतिर हामी लाग्ने योजना हाम्रो चाहिँ बनाउँदैछौँ।
के लाग्छ तपाईँलाई? अब तिन पक्ष बसेर एग्रिमेन्ट गरिन्छ, तर त्यो एग्रिमेन्टको कुनै आधारै हुँदैन, के लाग्छ तपाईँको? के
होइन, आधार हुँदैन होइन भाइ, कि आधार
अब के एउटा कम्पनी छोडेर जान्छ, फेरि उनीहरूले अहिले फलको टाइममा पनि लिन्छ, फेरि सुक्खा समयमा छोडिदिन्छ, त्यो के हो, के कारण हो त्यो?
होइन, त्यही त हुनु हुँदैन हामी भन्दैछौँ। त्यसले गर्दाखेरि एग्रिमेन्ट त दोहोरो गर्नुपर्छ भनेर हामी दोहोरो एग्रिमेन्ट हामीले गर्दैछौँ र हामीले त्यही हिसाबले नै हामीले ट्राइपार्टेट, हामी बाइपार्टेटमा अहिले गएको छैनौँ।
हजुर हजुर।
बाइपार्टेट हामी एकदमै उयो गर्नु छोडेको छौँ, किनभने बाइपार्टेट एग्रिमेन्ट गरेर है साटाकसुटुक एग्रिमेन्ट गरेर गर्ने हुँदाखेरि धेरैवटा बगान अहिले बन्द भएको कारण त्यही हो नि त। मुन्डा बन्द भएको कारण त्यही हो, रम्बुक सिडर, चुङथुङ, नागरी सबै बन्द भएको कारण चाहिँ त्यही हो नि त। सरकारलाई संज्ञानमै नलिई र खोज्दै डिपार्टमेन्टलाई थाहै छैन भने त कसलाई सोध्नु? त्यसले गर्दाखेरि आज लेबर डिपार्टमेन्टलाई नै हामीले चाहिँ भन्दैछौँ सरकारले नै खोजेर ल्याऊ मालिक हो, यो बिचमा दलाल पसेर कुनै के त्यस्तो होइन, सरकारले नै खोजेर ल्याऊ, सरकारकै टेबलमा एग्रिमेन्ट गर र बगान चलाऊ, अनि केही पऱ्यो भने हामी सरकारलाई नै खोज्नु जान्छौँ भनेर चाहिँ हामीले गरेर चाहिँ अहिले सरकारले नै खोजेर ल्याउँदैछ। जस्तै यो आइफर्म कम्पनी यो कलेजको सरकारले ल्याएको, हामीलाई त्यो उयो छैन होइन। यो जस्तै के भन्छ पानदामको यो सबै कुरो सरकारले नै गरेको कम्पनी हो। र अब चाहिँ के छ भने एउटा खोज्ने ठाउँ चाहिँ छ नि त, डिएलसीलाई झकझकाउनु सक्छौँ होइन, श्रम मन्त्रालयलाई। तर धेरैवटा बगान चाहिँ यस्तो भयो कि जुन बगानको एग्रिमेन्ट चाहिँ तपाईँको कसैलाई थाहा भएन, हामीलाई इभन हामीलाई पनि थाहा भएन, त्यसले गर्दा त्यो प्रब्लम भइरहेको थियो। तर बिस्तारै बिस्तारै अब अहिले अब सबै श्रमिक सङ्गठन एउटा टेबलमा आइरहेको छ, चाहे पक्ष होस् विपक्ष होस् है। जोइन्ट फोरम त हामी छँदैछौँ, जोइन्ट फोरमको साथमा पनि हाम्रो अन्य साथीहरू पनि आइरहेको छन् है, भागु प्रमुख, टिएमसी सबै साथमा हामी एक भएर अहिले लडाइँ गर्दैछौँ यसको निम्ति। र हामीलाई लाग्छ सरकारले यसको लागि राम्रै काम गर्छ भनेर। र कतिवटा त्यो सरकारी कामदेखि उकालो हामी यो होइन कि सरकारको सबै पक्षलाई हामी राम्रो भन्छौँ, होइन, राम्रो कामलाई हामी राम्रै भन्छौँ, बगान खोल्ने काम राम्रै हो। तर अर्कोपट्टि जुन छ पिएफ ग्रेजुटीको इस्युहरू चाहिँ यसमा चाहिँ किप क्वाइट भएर क्या साइलेन्स भएर बस्नु चाहिँ यो चाहिँ हामी मन परेको छैन। अब यो विषयमा चाहिँ हामी तुरुन्तै चूडान्त निर्णय लिएर सबै एक भएर नै हामी आन्दोलनमा उत्रिन्छौँ भाइ।
यो अन्य बन्द बगानहरू लिएर चाहिँ के कस्तो छ, कहिलेसम्म खोलिने?
त्यो हामीले अब सरकारलाई झकझकाइरहेको छौँ, सरकारले अब कोसिस गर्दैछौँ भन्दैछ, हामी अब एउटा आशावादी छौँ है, हामी पनि कोसिस गर्दैछौँ र झट्टै खोलिन्छ भन्ने हामीलाई आशा छ भाइ। ल।